लजिस्टिक्स भनेको थाहा छ? त्यही क्या, हामीले केही पनि सपिङ गऱ्यौँ भने टक्क भनेको ठाउँसम्म पुर्याइदिने सिस्टम थाहा छ नि, होइन र? डेलिभरी सिस्टम लजिस्टिक्सको एउटा सानो पार्ट मात्र हो, पुरै सिस्टम होइन। तपाईँको हातमा भएको फोनदेखि किचनमा पाक्ने चामलसम्म हरेक सामानले एउटा ठुलो र कम्प्लेक्स जर्नी पार गरेर आएको हुन्छ र त्यो पुरै प्रोसेसलाई नै हामी लजिस्टिक्स भन्छौँ, एउटा डेलिभरीको पार्टलाई मात्र होइन। झन् नेपाल जस्तो भूगोल भएको देशमा प्रपर लजिस्टिक्सको रोल त झन् म्यासिभ हुन्छ, सामानहरू safe, secure and on time move हुनको लागि। हाम्रो देशमा चाहिँ प्रायः सबै सामान इम्पोर्ट हुन्छ। सो इम्पोर्ट गर्ने इक्जाम्पलले नै यो लजिस्टिक्स भनेको के हो, यसको प्रोसेस पुरै बुझौँ है त। फर्स्ट स्टेप अफ लजिस्टिक्स यो केसमा भने इम्पोर्ट एन्ड ट्रान्सपोर्टेसन हुन्छ। सामान विदेशबाट या बोर्डरमा ठुलो ठुलो ट्रकमा लोड भएर कस्टम हुँदै डेजिग्नेटेड वेयर हाउससम्म आउँछ। अनि त्यसपछि वेयर हाउसको लजिस्टिक्स सुरु हुन्छ, जसले सामानलाई सेफ राख्न आएको सामानको लिस्ट, स्टक काउन्ट, प्याकेजिङ, रिप्याकेजिङहरू सबै यहाँ हुन्छ। यो स्टेज बिना सामानहरू बिग्रिने, अनम्यानेज हुने, कुन कता कसरी पुग्नुपर्ने भन्ने क्लियर हुँदै हुँदैन। सो यो एकदम क्रिटिकल छ। अब त्यसपछि आउँछ B2B distribution, जुन भनेको वेयर हाउसबाट देशभरिका रिटेल पसलहरूमा या लोकल डिस्ट्रिब्युटरहरूकोमा सामान पुर्याउने प्रोसेस, जहाँ अब अलिकति सानो सानो भेहिकलहरूको पनि बुकिङ, ट्र्याकिङ र कोअर्डिनेसन चाहिन्छ। अनि बल्ल जब पसलबाट या डिस्ट्रिब्युटरबाट सामान अर्डर गर्नुहुन्छ, तपाईँ प्रिपेमेन्ट या क्यास अन डेलिभरी गरेर त्यो सामान तपाईँको घरको ढोकासम्म पुग्छ via bike rider, delivery car या अरू कुनै तरिकाले। यति सबै मिलेपछि भनेको टाइममा भनेको तरिकाले सामान नबिग्रिकन पुग्नु भनेको नै राम्रो लजिस्टिक्स मिल्नु। अब कुरा आउँछ कि यो सबै स्टेजको लागि छुट्टा छुट्टै कम्पनी खोज्दै हिँड्ने त? आन्सर is no. नेपालमा पनि पर्फेक्ट लजिस्टिक्स ह्यान्डल गर्ने एउटा वान स्टप सोल्युसन छ, जसको नाम हो उपाय। कम्पनीकै नाम हो नि उपाय भनेर फेरि। र यो कम्पनी यस्तो एउटा प्लेटफर्म हो जसले बोर्डरदेखि वेयरहाउससम्म, वेयरहाउसदेखि पसलसम्म अनि पसलबाट कस्टमरको घर घरसम्म फुल लजिस्टिक्स चेनको सोल्युसन एउटै एप या प्लेटफर्मबाट प्रोभाइड गर्छ। बिजनेसलाई मात्र नभइकन व्यक्तिलाई चाहिने पनि सर्भिस उपायमा छ। सो पर्सनल पार्सलदेखि इन्टरनेसनल डेलिभरीसम्म सबै सर्भिस उपायले दिन्छ।